अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज 8 सुखद खबर। मुस्ताङको सदरमुकाम जोमसोम अवस्थित घरपझोङ गाउँपालिकाले उज्यालो घरपझोङ अभियान सञ्चालन गरेको छ। बस्तीहरूलाई उज्यालो बनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जनप्रतिनिधिको हैसियतमा प्राप्त गरेको सेवा सुविधा उज्यालो घरपझोङ अभियानमा परिचालन गरेका हुन्। पर्यटकीय बस्तीहरूको सौन्दर्यकरण र सुरक्षाका लागि चुनावको समयमा गरेको प्रतिबद्धता अनुसार सडक बत्ती जडान गरेको लालचन्दले बताए।
झलमल्ल पालिका भनेर अनि सबै ठाउँमा चाहिँ वडामा सबै स्ट्रिट ल्याम्पहरू सबै चाहिँ चेन्ज गरेको छु। अब चाहिँ तपाईँले देख्नुभयो होला। त्यसपछि बोर्डहरू राख्ने काम दुईवटा वडा भइसक्यो। अब त्यहाँ चाहिँ हाम्रो पाँचवटा वडा छ, पाँचैवटा वडा चाहिँ हाइवे कोरला नाकाबाट देखिने छलङ्ग चाहिँ आफ्नो वडाको नामहरू चाहिँ सबै छलङ्ग चिनियोस् भन्ने किसिमले चाहिँ त्यसरी राख्न लागेको छु।
पाँचवटा वडा रहेको झरपझोङको सबै बस्तीहरूलाई रातको समयमा उज्यालो बनाउन अध्यक्षले पाउने सेवा सुविधा बापतको रकमबाट वडा नम्बर 1 को छैरो चिमाङ र वडा नम्बर 3 को पुथाङ एयरपोर्ट बाहेकको सबै ठाउँमा धेरै ठाउँमा सडक बत्ती जडान भएको छ। ठिनी, जोमसोम, एक्केभट्टी, स्ट्याङ र मार्फामा बत्ती जडान गरेर रातको समयमा झिलिमिली बनाइएको हो। बाँकी ठाउँमा पनि बत्ती जडानको तयारी गरिएको छ। सडक बत्तीको महसुल गाउँपालिकाले बेहोर्ने निर्णय भएको छ। निर्वाचित भएको करिब 2.5 वर्षको अवधिमा करिब 6 लाख सामाजिक क्षेत्रमा खर्च भएको छ। गण्डकी प्रदेशका गाउँपालिका अध्यक्षले मासिक 36,200 का दरले पारिश्रमिक पाउँछन्। घरपझोङका सबै बस्तीको डाँडामा विद्युतीय होर्डिङ बोर्ड राख्न थालिएको छ। अध्यक्ष लालचन्दले सेवा सुविधा बापत पाएको रकमबाटै जोमसोममा रहेको मातृ चक्रलाई रङरोगन र व्यवस्थापन गरिएको छ।